नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। प्रधानमन्त्रीको पत्रलाई लिएर मधेसी मोर्चा बीच नै विवाद। पत्रले संघीय गठबन्धनलाई सम्बोधन नगरेको फोरम नेपालको भनाई। सद्भावनाका नेता भन्छन् पत्र सकारात्मक। 3 जनाको ज्यान जाने गरी ललितपुरमा भएको सिलिन्डर विस्फोटको रिपोर्ट गुणस्तर तथा नापतौल विभागले अझै बाहिर ल्याएन। उद्योगी संघको मिलेमतोमा घटना ढाकछोप गर्न खोजिएको स्थानीयवासीको आरोप। प्रधानमन्त्री ओलीद्वारा सार्वजनिक विकास आयोजनाहरूको काम अघि बढिरहेको प्रधानमन्त्री कार्यालयको दावी। रेलमार्ग र पेट्रोल खानीको सर्भिस सकियो। योजना निर्माण प्रक्रियामा नजाँदासम्म विश्वास गर्न नसकिने। र एन्फाको निलम्बनमा परेका 4 पदाधिकारी 2 वर्षपछि पुनः एन्फामा प्रवेश। फिफाको निर्देशनपछि मिलेको देखिए पनि पदाधिकारी बीच मनमुटाव कायम।
सरकारले आइतबार संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको नाममा वार्ताका लागि पत्र पठाएको छ। तर वार्ताका लागि सरकारले पठाएको पत्रको सम्बोधनको विषयलाई लिएर मधेसी मोर्चाभित्र विवाद देखिएको छ।
अनसन स्थल खुल्ला मञ्च पुगेर सोमबार वार्ता आह्वान गरिएको सरकारको पत्र मोर्चाका नेताहरूलाई बुझाइएको छ। तर पत्र हात परेसँगै सरकारले पठाएको पत्रको सम्बोधनको विषयलाई लिएर मधेसी मोर्चा बीच नै विवाद देखिएको छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको नाममा पठाइएको पत्रलाई सद्भावना पार्टीले भने सकारात्मक भएको बताएको छ।
पत्रको भाषा योभन्दा अगाडिको अलिकति वार्ताको वातावरणलाई बनाउने होइन कि बिगार्ने भन्ने प्रश्न थियो। अहिलेको मैले सुन्दाखेरि पत्र अलि सफ्ट नै छ, वार्ता गर्न खोजिया नै छ, तर यसको मूल्याङ्कन, यसका सम्पूर्ण कुराहरू त मोर्चाले गठबन्धनले नै विचार गर्छ।
उता संघीय गठबन्धनको नेतृत्व गरेका फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले भने सरकारले वार्ताका लागि संघीय गठबन्धनलाई अझै सम्बोधन नगरेको भन्दै पत्रप्रति असन्तुष्टि जनाउनु भएको छ।
अहिले आन्दोलनरत रहेको संघीय गठबन्धन, जहाँ धेरैवटा मोर्चाहरू समेत दलहरू सम्मिलित छ, तिनलाई कुनै वार्ताको लागि पत्र पठाएको छैन। हल्ला गरिएको पत्र भनेको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामा रहेका दलहरूलाई मात्र पठाइएको छ। त्यसकारणले संघीय गठबन्धनले यसलाई कसरी रेस्पोन्स गर्ने, जबकि संघीय गठबन्धनको आन्दोलनको मञ्चमा आएर अनसन स्थलमा सरकारले पत्र बुझाउने, पत्र चाहिँ के हो भन्दाखेरि मोर्चाको नाम, मोर्चाको चाहिँ के अरे घटकहरूलाई अलग अलग बुझाउने। यो पत्र भनेको चाहिँ के हो भने वास्तवमा एउटा षड्यन्त्रको गन्ध लिएर आएको छ।
सरकारले वार्ताका लागि पठाएको पत्रमा प्रधानमन्त्रीले आफ्नै अध्यक्षतामा वार्ता गर्ने उल्लेख गरिएको छ।
संघीय गठबन्धनका मूल नेतृत्वकर्ताहरू नै संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेताहरू हुनुहुन्छ। उपेन्द्र यादव नै त्यसको संयोजक हुनुहुन्छ। हामीलाई के विश्वास छ भने मधेस केन्द्रित दलहरू जो संघीय गठबन्धनका प्रमुख नेताहरू हुनुहुन्छ उहाँहरूलाई पत्र पठाइएपछि त्यो गठबन्धनलाई नै पुगेको भनेर हामीले विश्वास गरेका छौँ।
सरकारले पटक पटक वार्ताका लागि आह्वान गरे पनि करिब 4 महिनादेखि सरकार र आन्दोलनरत पक्षबीच वार्ता हुन सकेको छैन। अहिले पनि सरकारले पठाएको पत्रमा सम्बोधनको विषयलाई लिएर मोर्चाभित्रको बुझाइमा एकरूपता नहुँदा वार्ता प्रक्रिया नै अन्यलमा पर्ने हो कि भन्ने आशंका उत्पन्न भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा सन्तोष धिताल र नवराज पाण्डे, काठमाडौँ।
अब जनताको आवाज वार्तामा बसेर समस्याको समाधान खोज्न सरकार र आन्दोलनरत मधेसी मोर्चालाई तपाईँको सुझाव के छ भनेर आज हामीले सर्लाही, चितवन, पर्सा र कञ्चनपुरका बासिन्दालाई सोधेका छौँ। हेरौँ उनीहरू के भन्छन्।
जनताको आवाज।
कसरी देशको समस्या समाधान हुन्छ, जनताहरूले कसरी यो शान्ति सुव्यवस्था पाउँछ जीविकाको लागि, त्यसमा सरकार र आन्दोलनकारी दुवै तर्फबाट पनि लचकता यसमा हुनुपर्छ।
6 महिना आन्दोलन गरेर पनि म जनताहरूलाई केही पाएन, केही गर्न सकेन।
त्यो वार्ताबाट नै समस्या समाधान निकाल्नुपर्छ।
सरकारप्रति पनि मधेसी मोर्चाको विश्वास हुनु पर्यो, अभिभावक सम्झिनु पर्यो। सरकारले पनि मधेसी मोर्चालाई चाहिँ आफ्नै नागरिक, आफ्नै एउटा देशभित्रको पार्टी भनेर सम्झिनु पर्यो।
आन्दोलन खोजेका होइनन्, जनताको समस्यालाई बुझेर अनि चाँडै त्यो वार्ताले टुङ्ग्याउने चाहिँ हामी सल्लाह दिन्छौँ।
हुने नहुने कुरो बोलेर तपाईँको चाहिँ सरकारले आन्दोलनकारीलाई दबाउन खोजेको हो कि सरकारको नियतमाथि मधेसी आन्दोलनकारीहरूको शङ्का छ, त्यसले गर्दाखेरि यसको चाँडोभन्दा चाँडो निवारण गर्नुपर्छ।
दुवै पक्ष लचिलो भएर एउटा निकास चाहिँ ल्याउनुपर्छ। जनताले कुनै पार्टीगत स्वार्थले गर्दा जनतालाई चाहिँ दुःख दिने काम चाहिँ गर्नु भएन।
नदिएका कुराहरू दिनुहुन्न भन्ने सरकारले पनि गर्नु हुँदैन र मधेसी मोर्चाका साथीहरूले पनि हामीले मागेका कुरालाई किन छोड्ने भन्ने जानु हुँदैन।
सधैँ वार्ता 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 भइराखेकै अवस्थामा वार्ता भइरहेको छैन। वार्ताको एउटा समुचित माहौल बनाउनु पर्छ।
आन्तरिक विवादमा वार्ताबाट नै सफल हुन्छ। अहिलेसम्म वार्ताबाट नै यो राष्ट्र सफल भएको छ।
प्रधानमन्त्रीलाई अगर मनसाय छ, यो के हुन्छन् सीमाङ्कनको दिनको विचार छ भने यो मधेसी गठबन्धनले पनि मान्छन्।
अन्तर्राष्ट्रिय समुदायलाई देखाउनको लागि मात्र सरकारले वार्ताको नौटंकी गर्नुको साटो मधेसी मोर्चालाई विश्वासमा लिएर वा आन्दोलनरत पक्षहरूलाई विश्वासमा लिएर अगाडि बढ्नु पर्दछ।
धेरै ठुल्ठुला माग छन्, त्यो राज्यले पुरा गर्न सक्ने अवस्था पनि छैन। तर भए पनि दुईटा टेबलमा बसेर आफ्नो नेगोसिएसन वार्तामा बसेर यो मिलाउनु पर्छ।
उनीहरूको माग पनि समाधान गर्नतिर पहल गर्नु पर्यो। सरकारले पनि उनीहरूले पनि आफ्ना मागहरूलाई अलिकता व्यवस्थित गरेर देशको हितमा हुने गरी प्रस्तुत हुनु पर्यो।
वार्ताका निम्ति जे जस्तो किसिमको पहिलादेखिका चरणहरूमा केही कमी कमजोरीहरू दुई पक्षबाट देखेका होलान्, ती कमी कमजोरीहरूलाई बिर्सेर या तिनको समाधानहरू निकालेर निष्कर्षमा निस्किन सकिन्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले दिनहुँ जसो विकासका महत्वाकांक्षी योजना सुनाउँदै आउनु भएको छ। प्रधानमन्त्री ओलीले सार्वजनिक गर्नुभएका ती विकासका कामको कार्यान्वयन कसरी भइरहेको छ भनेर संवाददाता दशरथ राईले तयार पार्नु भएको यो रिपोर्ट।
प्रधानमन्त्री ओलीले सुनाएका झण्डै एक दर्जन योजनाका केही काम सुरु भएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। पूर्व पश्चिम रेलमार्गको निर्माणका लागि लगानी बोर्ड लगायत भौतिक मन्त्रालय र रेल विभागलाई लगानीकर्ता खोज्ने जिम्मेवारी दिइएको छ। यस्तै काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग निर्माणको सर्वे चीनले गरिसकेको प्रधानमन्त्री कार्यालयले जनाएको छ।
चिनिया टोलीले पनि यता स्याफ्रुबेसीबाट तपाईँ काठमाडौँ हुँदै पोखरा हुँदै लुम्बिनी हुँदै चाहिँ अध्ययनको क्रममा उहाँहरू आफै एउटा चिनिया टिम परिचालन भएको छ। उहाँहरूले अध्ययन गरेपछि त्यो रिपोर्ट आउँछ अनि अन्यमा चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरा त्यस पछाडि हुन्छ।
यस्तै ग्यास र पेट्रोलियम पदार्थको उत्खनन पत्ता लगाउने काम चीनले गरिसकेको भए पनि उत्खनन गर्न सकिने वा नसकिने यकिन छैन। प्रधानमन्त्री कार्यालयले यही जेठ 4 गते पानी जहाज चलाउने भनेर प्रधानमन्त्रीले ल्याएको योजना मुताबिक काम अघि बढेको जनाएको छ।
ढिला भएको आधारमा अब हामीसित चुनौतीहरू बढी हुन सक्छन्, प्रतिस्पर्धाहरू पनि बढी हुन सक्छन्। अब हामीले व्यापारिक कामका लागि लिने जुन रुटहरू हुन्छन् ती रुटका कुराहरूमा लाग्ने शुल्कहरूमा ती सबै कुराहरूको अध्ययन गर्नुपर्ने हुन्छ। त्यस कारणले अब हामीलाई चाहिने बन्दरगाहहरूको कुराहरूमा अलिकति थप अध्ययन गर्नुपर्ने हुनसक्छ। अरू मुलुकले गरिरहेको छ भन्ने हामीले चाहिँ नसक्ने भन्ने कुरा त हुँदैन।
2 वर्षभित्र लोड सेडिङ हटाउने योजनाका लागि 93 मेगावाट बिजुली निकाल्ने परियोजना अघि सारेको प्रधानमन्त्री कार्यालयले जनाएको भए पनि अहिलेसम्म निश्चित भएको छैन। काम प्रारम्भिक चरणमै भए पनि सबै योजना बजेटमा समावेश भएकाले तोकिएकै समयमा पूरा गर्ने प्रधानमन्त्री कार्यालयको दावी छ। तर अध्ययन तथा सर्वे भइरहेका प्रधानमन्त्रीका योजना निर्माणमा नजाँदासम्म आम सर्वसाधारणले विकास भइहाल्छ भनेर विश्वास गर्ने अवस्था भने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ दशरथ राई, काठमाडौँ।
न्यायाधीश नियुक्तिका विषयलाई लिएर प्रमुख राजनैतिक दल नेपाली कंग्रेस र नेकपा एमाले बीचको टकरावले न्यायालय प्रभावित भएको छ। गएको फागुनमा न्याय परिषदले गरेको न्यायाधीश नियुक्तिका विषयमा देखिएको दुई दलको टकरावले न्याय सेवा प्रभावित भएको हो। दिनहुँ मुद्दाको चाप बढ़िरहेका बेला न्यायाधीशको संख्या कम हुँदा सेवाग्राहीले कष्ट बेहोर्नु परेको छ। न्यायाधीश नियुक्ति गर्दा भावी न्यायाधीशमा कसको मान्छे ल्याउने भन्ने टकरावले प्रस्तावित न्यायाधीशको नियुक्ति समेत प्रभावित भएको छ। संविधानमा 21 जनासम्म न्यायाधीश हुनुपर्ने सर्वोच्च अदालतमा हाल जम्मा 8 जना न्यायाधीश छन्। यस्तो अवस्थामा अदालतलाई पूर्ण बनाएर सेवाग्राहीलाई सुविधा दिनुको सट्टा प्रमुख दलहरूबीच आफ्नो मान्छे ल्याउने होडबाजीका कारण न्याय सेवा नै प्रभावित भएको छ। अहिले सर्वोच्च अदालतमा सरदर दैनिक 150वटा मुद्दा पेशीमा चढे पनि 30% मुद्दा पनि फर्छ्यौट हुन सकेका छैनन्।
समाचारमा पुनः स्वागत छ। नेपाली सेनाले धादिङका विकट गाउँहरूमा भूकम्प पीड़ितका लागि सामूहिक अस्थायी आवास निर्माण थालेको छ। सामूहिक अस्थायी आवास निर्माणका लागि धादिङका 5 गाविसमा सेनाले काम थालेको छ। मोटर बाटो नपुगेका धादिङका झारलाङ, सिर्तुङ, लापा, री र तिप्लिङ गाविसमा सेनाले हेलिकप्टरबाट सामान ढुवानी गरेर अस्थायी आवास निर्माणको काम अगाडि बढाएको हो। आवास निर्माणका लागि सेनाले धादिङमा 300 दक्ष जनशक्ति परिचालन गरेको छ। सामूहिक अस्थायी आवास निर्माणपछि भूकम्प पीड़ितलाई वर्षायाममा राहत मिल्ने अपेक्षा लिएको छ। थोरै पद र धेरै आकांक्षी भएपछि निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनको केन्द्रीय पदाधिकारी र सदस्यमा प्रतिनिधित्वको विषयमा विभिन्न दल निकट कर्मचारी संगठनमा विवाद देखिएको छ।
निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनको निर्वाचनमा 50 जिल्ला र 30 विभाग सहित दुई तिहाई बहुमतका साथ विजयी नेकपा एमाले निकट निजामती कर्मचारी संगठनबाट कसले नेतृत्व गर्ने भन्ने विवाद सतहमै देखा परेको छ। संगठनका अध्यक्ष पुण्य प्रसाद ढकाल र पूर्व अध्यक्ष भोला पोखरेलले आधिकारिक ट्रेड युनियनको अध्यक्ष पदमा दावी गरेपछि गएको छ। पार्टीमा रहेको ओली र नेपाल पक्ष बीचको गुटगत प्रभाव कर्मचारी संगठनमा पनि प्रत्यक्ष देखिएको हो।
हामी 112 जना जो मेरो साथीहरू हुनुहुन्छ केन्द्रीय कमिटीमा, उहाँहरू नै हो यसको न्यायाधीश। हामीलाई उहाँहरूले नै चयन गर्ने हो। प्रतिस्पर्धा त स्वाभाविक रूपमा हुनु कुनै आश्चर्यको विषय मान्नु पर्दैन। आगामी असार 1 र 2 गते केन्द्रीय कमिटीको बैठक आह्वान गरेका छौँ। हामी त्यहीँबाट निर्णयमा पुग्छौँ।
5 जना पदाधिकारी सहित 21 सदस्यीय आधिकारिक ट्रेड युनियनमा संगठनले अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष र 8 सदस्य प्राप्त गरेको छ। जेठ 19 गते सम्पन्न निर्वाचनमा दोस्रो भएको नेपाली कांग्रेस निकट निजामती कर्मचारी युनियन संघ र तेस्रो स्थान पाएको नेकपा माओवादी केन्द्र निकट नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामतीले आधिकारिक ट्रेड युनियनमा जाने व्यक्तिमा विवाद नरहेको दावी गरे पनि प्रतिनिधित्व गर्ने व्यक्तिको टुङ्गो लागिसकेको छैन।
हामी कहाँ पार्टीले यसलाई यो पद दिए, यसलाई यो पद दिए भनेर हस्तक्षेप गरेको पनि छैन। हामीले केन्द्रीय कार्य समितिको बैठकबाट सर्वसम्मत निर्णय भएको छ र यसमा यो एकजना साथीको पनि कसैको पनि यहाँबाट राजनीतिक पार्टीबाट अथवा यो गर्नुपर्छ, यो कुरा गर्नुपर्छ भन्ने कुराको प्रेसर हामी कहाँ प्राप्त भएको छैन अहिलेसम्म।
पार्टीको स्वार्थमा मनोमानी माग राख्ने र आन्दोलनमा उत्रिने परिपाटीले निजामती प्रशासन अराजक हुँदै गएपछि सरकारले आधिकारिक ट्रेड युनियनको निर्वाचन गरेको हो। तर जानकारहरूका अनुसार केन्द्र, विभाग र जिल्लामा आधिकारिक ट्रेड युनियन निर्वाचन गरे पनि हाल अस्तित्वमा रहेका विभिन्न दल निकट कर्मचारी संगठन कायम रहनुले निजामती सेवामा दलीय हस्तक्षेप र राजनीति कम हुने सम्भावना छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र विनिता रिजालका साथ केदार चापागाई, काठमाडौँ।
स्वास्थ्य सेवा अन्तर्गत चौथो तहमा सेवा प्रवेश गरेर बढुवा भएका स्वास्थ्य कर्मीहरू जिम्मेवार विहीन भएको भन्दै मन्त्रालयमा धरना दिइरहेका छन्। स्वास्थ्य कर्मीहरूले बढुवासँगै जिम्मेवारी पाउनुपर्ने भन्दै स्वास्थ्य मन्त्रालयमा धरना दिएका हुन्।
27 वर्षसम्म सेवा प्रवेश गरेर कार्यरत रहेको तहकै जिम्मेवारी बोक्नु भनेको हाम्रो लागि अत्यन्त चाहिँ एउटा दोस्रो दर्जाको चाहिँ कर्मचारीको रूपमा बिहेभ गरेको भन्ने खालको कुरो उठ्या छ।
स्वास्थ्य सेवा ऐन 2053 अन्तर्गत एसएलसी परीक्षापछि चौथो तहको अहेब र अनबीले 15 महिने अध्ययन गरेको हुन्छ भने यता पाँचौं तहको स्वास्थ्य सहायकले पनि 3 वर्षको अध्ययन गरेको हुन्छ। स्वास्थ्य मन्त्रालयले पछिल्लो समय पढाइलाई प्राथमिकता दिई पाँचौं तहमा सोझै प्रवेश गरेका स्वास्थ्य सहायकलाई स्वास्थ्य चौकीको जिम्मेवारी दिएको थियो। मन्त्रालयले कनिष्ठलाई जिम्मेवारी दिई चौथो तहबाट बढुवा भई छैठौं र सातौं तह पुगेका कर्मचारीहरूलाई जिम्मेवारी विहीन बनाएको भन्दै स्वास्थ्य कर्मीले आन्दोलन गरेका हुन्। मन्त्रालयका निमित्त सचिव पदमबहादुर चन्दले स्वास्थ्यकर्मीका माग जायज भए पनि पढाइका आधारमा स्वास्थ्य सहायकलाई जिम्मेवारी दिएको बताउनुभयो।
एउटा क्वालिफिकेसन अथवा योग्यता भएको ग्रुप चाहिँ पाँचौँ तहमा चाहिँ इन्ट्री हुने भयो। त्यो सँगसँगै एउटा ग्रुप चाहिँ तल्लो तहमा जुन चाहिँ चारौँ चौथो तहकै योग्यता छ त्यही योग्यताले पनि छैटौँ तहसम्म पुग्ने भयो। त्यसैले यो चाहिँ यो ऐन जबसम्म संशोधन हुँदैन यसको स्थायी समाधान चाहिँ हुन सक्दैन।
नयाँ शक्ति नेपाल आगामी चुनावी प्रक्रियामा सहभागी हुने भएको छ। राजधानीको आन्दोलनमा जारी छलफल सत्रमा नयाँ शक्तिका संयोजक बाबुराम भट्टराईले पेश गर्नुभएको राजनीतिक प्रतिवेदनमा आगामी चुनावी प्रक्रियामा सहभागी हुने जनाउनु भएको छ।
उहाँले अब हुने संघीय प्रदेश वा स्थानीय निर्वाचनमा आफ्नो पार्टीको तर्फबाट सबै निर्वाचन क्षेत्रमा उम्मेद्वारी दिने र त्यसका लागि तयारी अवस्थामा रहने उल्लेख गरिएको छ। यस्तै भट्टराईले प्रतिवेदनमा प्रधानमन्त्री केपी ओलीको अभिव्यक्ति र कार्यशैलीप्रति आलोचना गर्दै वर्तमान सरकार सर्वसत्तावादतर्फ जान लागेको बताउनु भएको छ। यस्तै आजदेखि सुरु भएको छलफल सत्रमा राजनैतिक, सांगठनिक र आर्थिक गरी तीनवटा प्रतिवेदन पेश भएका छन्। प्रतिवेदनमाथि 12वटा समूह बनाई छलफल गरिएको छ। सामूहिक छलफलपछि छलफल सत्रमा पेश भएका प्रतिवेदनमाथि भोलिबाट छलफल हुने बताइएको छ। बेला भएको छ अर्थ र विकास समाचारको। एक महिना बित्न लाग्दा समेत गुणस्तर तथा नापतौल विभागले ललितपुरको पाटनमा भएको ग्यास सिलिन्डर विस्फोटको छानबिन रिपोर्ट बाहिर ल्याउन आनाकानी गरेको छ। गएको जेठ 7 गते पाटनमा ग्यास सिलिन्डर विस्फोट भई 3 जनाको मृत्यु भएपछि सरकारले छानबिन समिति गठन गरेको थियो। नापतौल विभागले एक हप्ता नै घटनाको छानबिन गरेर रिपोर्ट सार्वजनिक गर्ने बताए पनि एक महिना हुन लाग्दा समेत छानबिन नै गरेको छैन।
ठाउँमा यो घटना भयो त्यहाँ पनि गएर एकचोटि हेर्नुपर्ने हुन्छ, नत्र त हामीले भन्न सकिँदैन। त्यो सबै हेरेर उहाँले मलाई दिनुहुन्छ रिपोर्ट।
कहिले आउला रिपोर्ट म्याडम? यो त एक महिना हुन थालिसक्यो, अझ एक दुई महिना कति लाग्छ?
नो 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 नो, यो हप्ताको अन्तसम्ममा
यो हप्तामा पक्का आउँछ?
पक्का।
उद्योगीको मेलोमतोमा सरकारी निकायले घटना ढाकछोप गर्न लागेको भन्दै पाटनका स्थानीयवासीले हरेक दिन जसो प्रदर्शन गरिरहेका छन्। स्थानीय संघर्ष समितिले आज पनि जिल्ला प्रशासन र प्रहरी कार्यालय अगाडि धरना दिएको छन्। स्थानीयवासीले विस्फोट भएको एचपी ग्यास उद्योगका अन्य सिलिन्डरको गुणस्तर परीक्षण गर्नुपर्ने, विस्फोटबाट मृत्यु भएका परिवारलाई क्षतिपूर्ति दिनुपर्ने र घटनाको सत्य तथ्य बाहिर सार्वजनिक गर्न माग गरेका छन्।
त्यो बजारमा जति पनि सिलिन्डरहरू रहेको छ त्यो सिलिन्डर तुरन्त कम्पनीले फिर्ता लिनु पर्दछ। र तेस्रो हाम्रो माग भनेको चाहिँ जुन मृत्यु हुनेको भइसकेको अवस्था छ, उहाँहरूको चाहिँ नाबालक छोराछोरीहरू रहेको छ, घर परिवार रहेको छ, वृद्ध चाहिँ आमा बुवाहरू उहाँहरूको रहनुभएको छ, तीन परिवारको रहेको छ, उहाँहरूको चाहिँ उहाँलाई न्यायोचित रूपमा चाहिँ क्षतिपूर्तिको व्यवस्था गरियोस् भन्ने हाम्रो माग रहेको।
संघर्ष समितिले दबावमूलक कार्यक्रम जारी राखे पनि स्थानीय प्रशासनले पीडित पक्षको आवाज अझै सुनेको छैन। वैदेशिक रोजगारीमा गएका नेपालीको पैसालाई सदुपयोग गरेर जलविद्युत आयोजना निर्माण गर्ने अवधारणाले स्थापना गरिएको रेमिट हाइड्रो कम्पनीले विद्युत आयोजनाको लाइसेन्स पाउन सकेको छैन। एक वर्षदेखि दुईवटा जलविद्युत आयोजनाका लागि विद्युत विकास विभागमा आवेदन दिएको भए पनि कम्पनीलाई आयोजनाको लाइसेन्स दिएको छैन। कम्पनीले ताप्लेजुङका दुईवटा खोलामा आयोजना बनाउने सोचसहित आवेदन दिएको छ, जसमा 71 मेगावाटको घुन्सा खोला र 53 मेगावाटको सिम्बुवा खोला रहेका छन्। रेमिट हाइड्रो कम्पनीको मातृ संस्था जलविद्युत लगानी तथा विकास कम्पनीका अनुसार विभागमा लाइसेन्सका लागि आवेदन दिएपछि पनि पटक पटक प्रस्तुतिकरण भइसकेको भए पनि लाइसेन्स जारी भएको छैन। सरकारको बास्केटमा रहेका आयोजनालाई प्रतिस्पर्धाबाट वितरण गर्ने सरकारको नीति भएकाले र रेमिट हाइड्रो कम्पनीका रूपमा रहेकाले लाइसेन्स दिन अन्यल भएको स्रोतले जनाएको छ। जलविद्युत लगानी तथा विकास सरकारी निकाय भए पनि उसको भागिनी संस्थाका रूपमा ल्याइएको रेमिट हाइड्रो कम्पनीमा उसको 51% सेयर रहेको छ। रेमिट हाइड्रो कम्पनीमा आयोजना निर्माण गर्दा 24% वैदेशिक रोजगारीमा रहेकाहरूका लागि सेयर दिने प्रावधान गरिएको छ। देशभरिका सर्वसाधारणको तर्फबाट 15% सेयर रहनेछ भने स्थानीयवासीलाई 10% सेयर दिइनेछ। कम्पनीको 51% सेयर रहनेछ। सुरुमा छानिएका 125 मेगावाटका दुई आयोजनालाई परीक्षणका रूपमा अघि बढाउने सोच बनाइएको छ। यस अवधारणा अघि बढेमा रेमिटेन्सको सदुपयोग हुने र सर्वसाधारणको समेत जलविद्युतमा लगानी बढ्ने भन्दै सकारात्मक रूपमा लिएको थियो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, मनसुन अघि नै प्रकोप व्यवस्थापन गर्न सरकारलाई के सुझाव दिनुहुन्छ? ए जोखिम क्षेत्रको पहिचान, बी उद्धार समेत र चुस्त बनाऊ र सी स्थानीय प्रशासन चनाखो राख। जनमतको अन्तिम परिणाम यस्तो छ। ए जोखिम क्षेत्रको पहिचानमा 94%, बी उद्धार समेत र चुस्त बनाउमा मात्रै 3% र सी स्थानीय प्रशासन चनाखो राखमा पनि 3%। अब जनमतमा आजको प्रश्न। आज हाम्रो प्रश्न छ, वैदेशिक रोजगारीबाट कमाएको रकम जलविद्युत आयोजनामा परिचालन गर्न किन ढिलो भएको होला? ए झन्झटिलो प्रक्रियाले, बी कमिसन नपाउनु भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजे कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब बाँकी समाचार। शिक्षण संस्था, अस्पताल र धार्मिक स्थल वरपर करिब 200 मिटर क्षेत्रभित्र मदिरा बिक्री वितरण गर्न नपाउने कानूनी प्रावधान छ।
तर विराटनगरका शिक्षण संस्था, अस्पताल र धार्मिक स्थल वरपर दर्जनौं मदिरा पसल सञ्चालनमा छन्।
विराटनगरको संसारी माईको मन्दिर अगाडि नै मदिरा पसल छ। मन्दिरदेखि मदिरा पसलको दूरी मुस्किलले 10 मिटर मात्र छ। विराटनगरकै कोबास कलेजसँग जोडिएको घरमा र कलेज अगाडि समेत मदिरा पसल छ। अर्किड, शिक्षादीप, ग्रीनल्यान्ड लगायतका कलेजको वरिपरि आधा दर्जन मदिरा पसल सञ्चालनमा छन्। विराटनगर उपमहानगरपालिका वडा नम्बर 3 मा रहेको सिटी कलेज र बुढानीलकण्ठ स्कुलदेखि 20 मिटरको दूरीमा समेत मदिरा पसल सञ्चालनमा छ। विराटनगर पाञ्चालीमा रहेको लक्ष्मीनारायण मन्दिर र सगरमाथा स्कुलको 20 मिटरको दूरीमा लस्करै मदिरा पसलहरू सञ्चालनमा छन्। मदिरा ऐन 2031 मा उल्लेखित नियम विपरीत मदिरा पसल सञ्चालन हुँदा समेत नियमकारी निकायले चासो दिएको छैन।
मदिरा बिक्री वितरण गरिरहेको अवस्था हो भने चाहिँ त्यो लाइसेन्सिङ गर्ने निकायले त्यो मन्दिर पहिलेदेखि नै थियो, त्यो समय लाइसेन्सिङ गरेका छन्, त्यसले नियन्त्रण गर्नुपर्छ। यदि कसैले लाइसेन्सिङ नलिकन, अन्तर्शुल्क नलिकन त्यस्तो गरेको छ भने त्यसको नियन्त्रण हामीले गर्छौँ।
ऐनमा नियममा प्रष्ट रूपमा हामीले भनेर लेखेको पनि हुन्छ, तर दिने बेलामा के भनेको हुन्छ भने उनीहरूले एउटा ठेगाना चाहिँ एउटा कुरा देखाएको पनि हुन्छ र त्यो कुरा पनि अनुगमन, त्यो कुरा हामीले भनेर पनि त्यो हिसाबले पनि उनीहरूले पछि चेन्ज गरेको हुन्छ, तर हामीले जानकारी नआएको पनि हुनसक्ला।
नियमनकारी निकायले ऐन नियमको पालना नगराउँदा समाजमा अराजकता बढ्ने भन्दै विराटनगरमा मदिरा व्यवस्थापनका लागि स्थानीय बासिन्दाकै पहलमा अभियान नै सञ्चालन गरिएको छ।
यसले सामाजिक दुर्गण बढाएर गएको कुरोतिर पनि सरकारको ध्यान जान जरुरी छ। जरुरी भएकाले हामीले यो अभियान सुरु गरेका हौँ।
छिमेकी मुलुक भारतको बिहारमा राज्य सरकारले वार्षिक 4000 करोड रुपैयाँ राजस्व असुल्दै आएको मदिराको उत्पादन र बिक्री वितरणमा गत अप्रेल महिनादेखि रोक लगाएको छ। सीमा पारी मदिरा निषेध भइसक्दा विराटनगरमा भने व्यवस्थित गर्न समेत सकिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
सगरमाथा राजमार्ग अन्तर्गत उदयपुरको फर्सेट खोलामा निर्माणाधीन पक्की पुलको काम 4 वर्षदेखि अलपत्र परेको छ। राजमार्गको गाईघाट जलजले सड़क खण्डमा रहेको फर्सेट खोलाको पुल ठेकेदारको लापरवाही र अनुगमनमा प्रशासनको बेवास्ताले काम अलपत्र परेको हो। आर्थिक वर्ष 2069-70 को अन्त्यमा नै निर्माण सम्पन्न गर्ने गरी ठेकेदार कम्पनी वाइपी जोइन्ट भेन्चर काठमाडौँलाई पुल बनाउने जिम्मा दिएको थियो। स्थानीय बासिन्दाले पटक पटक ताकेता गरेपछि ठेकेदारले गत वर्ष पुलको पिल्लर र एउटा स्पान बनाएको थियो। अझै आधा भन्दा बढी काम बाँकी नै छ। 50 मिटर लम्बाई र 7.5 मिटर चौडाइ रहेको पुल निर्माणको लागत 2 करोड 33 लाख रुपैयाँ रहेको छ। पुल नहुँदा स्थानीय बासिन्दाले वर्षायाममा सास्ती खेप्दै आएका छन्।
अब पालो सामाजिक सञ्जालको।
सोमबार सामाजिक सञ्जालमा विप्लव माओवादीले एनसेलको टावरमा पुर्याएको क्षति र विकास निर्माणमा कलाकारको चासो लगायतका विषयले चर्चा पाएका छन्। विकासको विनाश गर्नु भनेको हिंसा गर्नु सरह हो र यसलाई बन्द गर्नुपर्ने माग गर्दै सरस्वती सुब्बा ट्वीट गर्नुहुन्छ, फोन टावर जलाउनु भनेको विकास जलाउनु हो, जनता सताउनु हो, देश र जनताको भविष्य जलाउनु हो, हत्या सरहको हिंसा गर्नु हो, बन्द गर हिंसा। सरकारले भन्दा कलाकारले गरेको पुनर्निर्माणको कामप्रति मानिसहरूको विश्वास बढेको भन्दै शिव दाहाल ट्वीट गर्नुहुन्छ, दिनहुँ सुन्तली धुर्मुस कोषमा लाखौं जम्मा भन्ने समाचार आउन थाले। प्रधानमन्त्रीको सरकारी कोष भन्दा भूकम्प पीडितलाई कलाकार कोष पो विश्वासिलो देखियो त। देशको सबै निकायमा राम्रो व्यवस्थापनको कमी भएको गुनासो गर्दै सागर खड्का ट्वीट गर्नुहुन्छ, देश बनाउने विकासका कुरा सबै गर्छन्, तर खै सोच परिवर्तन। आखिर देशमा चल्ने र बन्ने सबै विकास सरकार सबै म्यादी नै हुन्। त्यस्तै देशलाई विकासको दिशामा अघि बढाउन राजनीतिक बहसको अन्त्य गर्नुपर्ने भन्दै बाबु थापा ट्वीट गर्नुहुन्छ, राजनीतिक बहसको अन्त्य बिना आर्थिक एजेन्डा उचालेर समृद्ध नेपालको परिकल्पना गर्न सकिँदैन। वर्तमान परिस्थिति रहिरह्यो भने समृद्ध नारा बेकार हो। र अन्त्यमा सरकारी ओहदाका व्यक्तिहरूलाई राजनीतिमा नलाग्न सल्लाह दिँदै विमल आचार्य ट्वीट गर्नुहुन्छ, गरिबको तिरोबाट पालिने तर काम चाहिँ दलको गर्ने प्रथा रोकिनै पर्छ। कर्मचारी, शिक्षक, प्राध्यापक जस्तालाई दलको सदस्य नबनाएको राम्रो।
खेल समाचार।
स्वागत छ। अखिल नेपाल फुटबल संघको नेतृत्वप्रति असन्तुष्ट हुँदै एन्फाबाट बाहिरिएका 3 उपाध्यक्ष र 1 सदस्य 2 वर्षपछि पुनः एन्फामा प्रवेश गरेका छन्। फिफाको निर्देशनपछि पुनर्बहाली पाएका चारै पदाधिकारी फेरि एन्फामा प्रवेश गर्दा केही निराश देखिए। कारण थियो सोचेको जस्तो वातावरण नपाउनु।
2 वर्ष अगाडि तत्कालीन अध्यक्ष गणेश थापाको नेतृत्वप्रति रुष्ट हुँदै एन्फा विरुद्ध आन्दोलनमा उत्रिएपछि संघले 4 जनालाई निलम्बन गरेको थियो। तर 2 साता अगाडि मात्र फिफाले पुनर्बहाली गर्न निर्देशन दिएपछि एन्फाको कार्य समितिले 4 जनालाई पुनर्बहाली गरेको थियो। सो निर्णयको 2 सातापछि 3 उपाध्यक्ष कर्मा छिरिङ शेर्पा, विजयनारायण मानन्धर, किशोर राई र पंकज नेवाङ करिब 3:15 बजेतिर एन्फाको कार्यालयमा पुगेका थिए। प्रमुख कार्यकारी अधिकृत इन्द्रमान तुलाधर सहित एन्फाका कर्मचारीले उनीहरूलाई स्वागत गरे। पुनर्बहाली भएका पदाधिकारी स्वागतपछि पालो पालो बोले। बोल्ने क्रममा उनीहरूले एन्फाका कार्यवाहक अध्यक्ष नरेन्द्र श्रेष्ठलाई खबर गर्दा पनि आफूलाई वास्ता नगरेको आरोप लगाए।
10 मिनटको टाइममा हामीसँग के हुन्थ्यो र? 5 मिनट बाटो उभिएर पनि हामी हाम्रो चाहिँ कुरा राखेर हामी जान्थ्यौँ होला। तर नियतमा के हुनु पर्यो त? सोचाइमा के हुनु पर्यो त? ठिक हुनु पर्यो नि त। त्यो ठिक भइरहेको छैन र त्यो ठिक हुनको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ र भोलिदेखिको हाम्रो यहाँ आउने कार्यक्रमहरू हुन्छ।
अब हामीले 4-5 वटा कुरा के क्लियर गर्नुपर्ने रहेछ भन्ने कुरो पनि प्रश्न पारिदियो भने अझ राम्रो हुन्थ्यो। किन हामीले नेपाली फुटबललाई बिगार्ने, नेपाली फुटबललाई दुर्घटनामा ल्याउने कामहरू हामीले गरेको छ जस्तो लाग्दैन। त्यसले गर्दाखेरि अब 4-5 वटा कुरा के हो चाँडै चाँडै सार्वजनिक गर्दाखेरि राम्रो हुन्छ। किन भन्दाखेरि हामी पारदर्शिताको लडाइँ पनि हामी लडिरहेछौँ। पारदर्शिता भने के हो भन्दाखेरि के कुरा हो त्यो स्पष्ट आउनुपर्छ। यसो लुकाएर लुकी छिपी गर्नु हुँदैन।
पदाधिकारीले कार्यवाहक अध्यक्षलाई आरोप लगाएपछि प्रमुख कार्यकारी अधिकृत इन्द्रमान तुलाधरले भने बचाउ गरे।
मैले कार्यवाहक अध्यक्षसँगै कुरा गरेर चाहिँ आएको। उहाँले चाहिँ मैले उहाँलाई अनुरोध गरे हो, आज नआइदिनु, म समय मिलाएर तपाईँहरूलाई मसँग भेट्ने भएको थियो। आउनु त उहाँहरू जतिखेर आउने पाइहाल्नुहुन्छ होइन, मसँग भेट्नुपर्ने भएदेखि चाहिँ म तपाईँलाई समय दिन्छु भन्नुभएको। आज म भ्याउँदिनँ भनेर उहाँले समयमै खबर चाहिँ गर्नुभएको र पनि उहाँहरू चाहिँ अब आज आउने उहाँहरूको चाहिँ अब योजना रहेछ, उहाँहरू आउनु भएको छैन।
फिफाले मिलेर साधारण सभामा जान भनेर सोझो निर्देशन दिइसक्दा पनि एन्फाको पूर्ण कार्य समितिको बैठक नै कहिले बस्छ भन्ने यकिन छैन। अझै पनि एन्फा पदाधिकारी बीच मनमुटाव छ र पुरानो रोग सकिएको छैन भन्ने प्रश्न देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ खेलकुद ब्युरोको रिपोर्ट।
काठमाडौँ शारीरिक सुगठन तथा फिटनेस संघको आयोजनामा पहिलो पटक पुरुष तथा महिला शारीरिक सुगठन प्रतियोगिता हुने भएको छ। भदौ 24 र 25 गते हुने प्रतियोगितामा पुरुषतर्फको विधालाई मिस्टर काठमाडौँ दिएको छ भने पहिलो पटक महिलातर्फ पनि यो प्रतियोगिताको आयोजना हुन लागेको हो। राजधानीमा पत्रकार सम्मेलन गरी काठमाडौँ जिल्ला शारीरिक सुगठन तथा फिटनेस संघले जिल्लाभरिका फिटनेस क्लब तथा संघ संस्थाका पुरुष तथा महिला खेलाडीलाई सहभागी गराउने भएको छ। प्रतियोगिता 6 तौल समूहमा खेलाइनेछ, जसमा पुरुषतर्फ 55, 60, 65, 70, 75 र हेभीवेट क्याटेगोरीमा प्रतिस्पर्धा हुनेछ। हरेक संस्थाबाट एउटा तौल समूहमा 2 जनाले मात्र भाग लिन पाउने प्रावधान राखिएको छ, जसमा 12 जना खेलाडी र एक टिम म्यानेजरले प्रतियोगितामा प्रतिनिधित्व गर्न पाउनेछन्। यस्तै महिलातर्फ खुल्ला प्रतिस्पर्धा गराइनेछ। 2 दिनसम्म चल्ने प्रतियोगितामा पहिलो दिन प्री जजिङ राउन्ड हुनेछ, जसमा हरेक तौल समूहबाट 5 जना छनौट गरी अर्को दिनको फाइनल राउन्डमा प्रतिस्पर्धा गराइनेछ। प्रत्येक तौल समूहका पहिलो हुनेले 10,000, दोस्रो हुनेले 5,000 र तेस्रो हुनेले 3,000 रुपियाँ पाउनेछन्। यस्तै मिस्टर काठमाडौँको उपाधि जित्नेले नगद 1 लाख रुपियाँ सहित ट्रफी प्राप्त गर्नेछ भने ओभरअलमा प्रथम हुने खेलाडीले 1,10,000 रुपियाँ प्राप्त गर्नेछ। कान्तिपुर खेल समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।